अरूले गरिदिँदैन होइन, हामी नै गर्नुपर्ने रहेछ भन्ने कुरा अब हामीलाई थाहा भइसक्यो होइन। अरूको आश गरेर हुँदैन रहेछ, अब आफै बनाउनु पर्ने रहेछ, अल्छी नगरौँ भन्ने सोचले अब अलिअलि एक्सर्साइज गर्दैछौँ।
आफ्नो देश आफ्नो गाउँ आफै बनाउनुपर्छ है, लागि पर्नु पर्यो सबै।
यो मल तयारी अवस्थामा छ। बिरुवा रोपन, वृक्षारोपण, फलफुल रोपन जे भनौँ, हाम्रो खाली जग्गामा अभियान श्रम संस्कृति पार्टीबाट गरिरहेका छौँ। मल बोकियो, बोट बिरुवा रोप्नको लागि मल हालेर खाल्टामा पूर्ण तयारी अवस्थामा। जय श्रमदान। आज मिति 2083 साल जेठ 24 गते आइतबारका दिन हामी श्रमदानमा गइरहेका छौँ।
हजुर,
बिरुवा रोपन, वृक्षारोपण, फलफुल रोपनको लागि मल खाट पूर्ण रूपमा खाल्टा तयारी अवस्थामा हामी जाँदैछौँ। अवश्य पनि भेला हुँदै जानेछौँ। हामी दुईजना अहिले बोरामा मल बोकेर जाँदैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण माटो प्रेमी, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू हेरेर साथ दिनुहोला।
देशभक्तहरू देशभक्तहरू
देशभक्त, आफ्नो देश र गाउँप्रति माया हुने सबैलाई लाइक कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ है। अब वृक्षारोपण स्थलमा गएर नै भिडियो अगाडि बढ्नेछ। धन्यवाद सबैलाई। हेम चामलिङ युट्युब च्यानलमा हाम्रो अग्रज श्रमदाता आइपुग्नु भएको छ, हर्कजङ राई।
सबै हो। हजुर हो, बस बस, धन्यवाद धन्यवाद।
जय माटो।
जय माटो है, जय माटो, जय माटो।
ए एकछिनमा मिटिङ हुनेछ, बसिराख्नुहोस् तपाईँ, हामी श्रमदान गरेर आउँछौँ है दाइ।
हुन्छ हुन्छ हुन्छ। भोलिको लान्छ
ल,
मल मालु।
यो बर्खामासको टाइममा आफ्नो कामलाई पनि भ्याएर श्रमदानमा हामी खट्दैछौँ। जे होस्, हिजो राति पानी परेको हुनाले बोट बिरुवा, मकैको बिरुवा सास आएको छ, अब सप्रिने छ अवश्य पनि। बलम्ताको केन्द्र माझ गाउँ, साबिकको वडा नम्बर 4, बलम्ता माझाटुङमा बलम्ताको मुटु केन्द्र।
छिवा पर्खिएको ढिलो मिल्दैन।
ल,
छिवा
सर छिवा नि दाजु, छिवा पनि आएको ताको
मिटाएको टाँसेर
भएको छैन हो।
चारजना मिटाएको सिम्पो
ए
हाम्रो सुजन भाइ आफ्नै श्रममा खटिराख्नु भएको छ। श्रममा को पठाउनु भयो आज?
छोरीलाई, ठुली छोरी सुस्ता
ए सुस्ता छोरीलाई पठाउनु भएछ आज चाहिँ।
नाम्चुमा।
आज यहाँ भटिज पनि खटिरहेको छ। भटिजको नाम चाहिँ ओतरे हो, ओतरे बुङ। हाम्रै चाम्लिङ भाषाबाट नाम राखेको छ। अवश्य पनि हाम्रो भाषा संस्कार पनि आउनुपर्छ, बोल्नुपर्छ।
मल
सेवा र यादव मास्टर कुन यहाँ चाहिँ?
हामी म्याडम बिमानी रोखे पाइसक्यो, आउँदैन न।
ए
छिवामा साह्रै ढिलो काम गाह्रो परेको। मालु।
यो बर्खामासको टाइममा आफ्नो कामलाई पनि भ्याएर श्रमदानमा हामी खट्दैछौँ। जे होस्, हिजो राति पानी परेको हुनाले बोट बिरुवा, मकैको बिरुवा सास आएको छ, अब सप्रिने छ अवश्य पनि। बलम्ताको केन्द्र माझगाउँ, साबिकको वडा नम्बर 4 बलम्ता माझाटुङमा बलम्ताको मुटु केन्द्र। अहिले चाहिँ हाम्रो नातिले श्रम गर्नु सघाउँछु भनेर, बाजे तपाईँले दुःख पाउनु पर्दैन म बोक्छु भनेर बोकिराख्नु भएको छ आफ्नो स्वेच्छाले, करकापीले होइन। साबिक वडा नम्बर बलम्ता 5 थर्पुलुङ चुङ, चुङ भनेको डाँडा ठुम्कोलाई, थर्पु भनेको बारलाई, लुङ भनेको पहिले बाजे पुर्खाहरूले ढुङ्गै ढुङ्गाको लुङ भनेको लुङ, लुङ भनेको ढुङ्गा, ढुङ्गै ढुङ्गाको वरिपरि पर्खा लगाएर बस्नु भएको थियो। त्यसबेला छेप्पा बाजे बराजुको पालामा यो जङ्गलै जङ्गल थियो। त्यसकारण पहिलोचोटि कोशीबारीबाट आएर बस्दाखेरि यहाँ बाघ भालुको डर हुनाले, बार बारेको बसेको हुनाले थर्पुलुङ नाम रहन गएको। यहाँ नै छ हाम्रो किराँतको पहिचान वाबु अनि एलम्बर चुङ, एलम्बर पनि माथि छ। अहिले चाहिँ हामी यो साबिक बल नम्बर 5 बलम्ताको थर्पुलुङदेखि मुनि 7 नम्बर वार्ड होइन 8 नम्बर वार्ड बुर्खाटोल जाँदैछौँ मल लिएर। यहाँ हाम्रो कोकु ग्याउनेमा नाम चाहिँ पदम लच्छी राई पनि श्रमदानमा हिँड्नु भएको छ। आउँदा आउँदै बाटोमा भेटियो। रबिन तिलुङ आउनु भएको छ अनि हाम्रो रबिन पनि आउनु भएको।
आएको छैन, आएन।
बासपोटेमा तिलुङहरू कमी मात्रामा भए पनि चाम्लिङको संस्कारै गर्नुहुन्छ, चाम्लिङ भाषै बोल्नुहुन्छ। उहाँलाई चाम्लिङ संस्कार भाषा पूर्ण ज्ञान छ उहाँलाई। मभन्दा जुनियर हो, तर पनि अनुभव र ज्ञानको हिसाबले उहाँलाई अग्रज मान्नुपर्छ मैले। हामी ठ्याक्कसँगले यो हर ठुम्कामा आइसकेका छौँ। हिजो जहाँ यहाँ माउरी बाजेको बर्खन्त चिनो चौतारा यहाँ गरेको छु, भिडियो ल्याइसकेको छु, यहाँ हेर्नुहोला। चौतारा हाम्रो किराँत चाम्लिङ संस्कार अनुसार बाजे पुर्खादेखि नै चिनो चौतारा बनाउने चलन थियो, ढुङ्गा खोपेर बनाउने चलन थियो। अहिले चाहिँ आधुनिक तरिकाबाट यसरी बनाएको छ। यहाँ सरस्वती देखाउन चाहन्छु, पढ्नुहोला। हार्दिक श्रद्धाञ्जली, जिल्ला उदयपुर, लिम्चुङ गाउँपालिका 4 बहेमा निवासी वीरबहादुर राईको असामयिक निधन भएकोले दिवंगत आमाको सम्झना स्वरूप यो चिनो चौतारा बनाएका छौँ।
हजुर हजुर चिने।
हाम्रो चाम्लिङ भाषाबाट चिनो चौतारालाई मुजुखा भनिन्छ। जस्तै कि हामी हिँडेर आउँछौँ, कुनै भारी बोकेर आउँछौँ, एकछिन बिसाउँ है रिखालाई गाँसीमा है भने जस्तो एकछिन बिसाउने चौतारीलाई मुजुखा भनिन्छ। याद गरिराख्नुहोस्। हजुर, यस्तो यस्तो चाम्लिङ भाषा संस्कार सम्बन्धी अवश्य पनि जिज्ञासा राख्नुहोला। को कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा राख्नुहोला। अवश्य पनि मैले जानेका सम्पूर्ण कुराहरू मैले तपाईँहरूलाई जानकारी दिनेछु, बताउनेछु।
मैले नजानेको कुरा सल्लाह सुझाव पनि दिनुहुन पनि अनुरोध गर्दछु। ठ्याक्क यहाँबाट साबिक बलम्ता वडा नम्बर 8 पिपल टोल, यता गएर टोल पर्छ, देखाउन लागिरहेको छु। यस्तो छ मौसम। हाम्रो श्रमदाताहरू पुगिसक्नु भएको छ। अवश्य गीत घर्किरहेको सुनिन्छ यहाँबाट। हामी पनि पुग्न लागिरहेका छौँ। नमस्कार।
खाल्टो खनेर आएको हेर्न खै पापड दिनको।
खै
श्रमदान गरेर आइसक्नु भएको छ हाम्रो भाइहरू नमन कुमार राई र मोमन कुमार राई।
मल बोकिरहन पनि हेलो, मल भोसिरहन पनि फेरि उसले खालो खनिसकेको तिम्रो।
खाल्टो खनिसकेर हामी अहिले लाग्दैछौँ मल बोकेर। यस्तो छ गाउँघरको वातावरण स्थिति। जिडब्लुटीको खानेपानी बलम्ता लाकू आयोजना, स्पोन्सर Hindupal Rai, GWT Gorkha welfare trust, sponsor Hindupal Rai. अहिले बलम्ताकै सबभन्दा ज्येष्ठ हुनुहुन्छ। उहाँ 93 वर्ष पुग्नु भएको छ, सुस्वास्थ्य हुनुहुन्छ। अहिले हामी 25 टोँ भन्ने बरपिपलमा पुगेको छु। अवश्य पनि 25 टोँ कसले रोपेको हो बिरुवाहरू, अवश्य पनि हाम्रो अग्रज बखतराम राईलाई सोध्नेछु, सुन्नुहोला। श्रमदाता हाम्रो दाइलाई सोध्न चाहन्छु, यो 25 टोको बरपिपल कसले रोप्नु आएको तपाईँलाई चिन्नुहुन्छ?
म राम्रो चिनेको छु, बलम्ताको सिंहबहादुर राई।
भन्नाले क्याप्टेन परशुरामको बुवा।
बुवा, क्याप्टेन परशुरामको बुवा।
यो बरपिपल बिहे गर्दाखेरि बिहे गर्थ्यो, भोज ल्याउँथ्यो, नाचगान गर्थ्यो। तपाईँहरू पनि सानो हुनुभयो कि भएन?
म होला कि थिएँ कि थिइनँ मलाई थाहा भएन, यो उसमा आइपुगिनँ म यो कार्यक्रममा।
ए जे होस्, तपाईँहरू कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
खै यो बरपिपल बिहे गराउँदाखेरि पनि मलाई थाहा भएन कहिले गराउनु भयो, निकै नै अगाडि होला।
मेरो अगाडिको कुकुरलाई सोध्न चाहन्छु।
छैन,
यहाँ कुकुरले पनि चिन्नु हुनाले 25 टौँ भनेर भनिन्छ यो बलम्ताको। पहिले पहिले हामी छिटो भन्छ, छाराङखोला दोभानमा हाम्रो मेरो खेती छ। यता गोडेली भयो, गोडेलीबाट आउँदाखेरि धान बोकेर आउँदाखेरि भारी बिछाउने, सिटल टाप्ने यो बरपिपल हो। हाम्रो वृक्षारोपण फलफुल रोपण त्यो कालेबर एक्लै बरदेखि मुनि पुगेर आइसकेका छौँ। त्यो पनि सोध्न चाहन्छु हाम्रो अग्रजहरूलाई, त्यो कसले रोपेको भनेर। अवश्य पनि हाम्रो पछि परन्तुको छोरा नाति नातिना बुहारीहरूलाई जानकारी होस् भनेर हाम्रो गाउँठाउँको बरपिपलहरू ठाउँहरू सोध्दै यहाँहरूलाई जानकारी दिँदैछु अरूहरूलाई। त्यो एक्लै बर भन्ने ठाउँमा झर्दैछौँ अहिले। त्यो चाहिँ कसले रोप्नु भएको थाहा पाउनुहुन्छ कि हुन्न तपाईँ?
होइन, थाहा पाएँ म। हामी हुँदा हामी बेसीदेखि तलमाथि गर्दाखेरि ठुलै थियो बर।
ए यहाँ हाम्रो अग्रज भनौँ मान्यवर हाम्रो कोकु र हाम्रो बखतराम दादालाई सोद्धाखेरि हामी सानो केटाकेटी हुँदाखेरि नै त्यो ठुलै बर थियो, अहिले मात्र होइन भन्नुहुन्छ। त्यो निकै पहिले रोपेको, छेप्पा कोप्पाहरूले हाम्रो बाजे बराजुहरूले नै रोपेको हो। त्यस बेला अहिले जस्तो गाडीको बाटो थिएन, हिँड्नुपर्ने, बेसीबाट धान बोकेर ल्याउनु पर्ने, ढाकर बोकेर नुन फलाम ल्याउनु पर्ने। यस बेला ठाउँ ठाउँमा पिपल रोपेर पुण्य काम गरेको थियो हाम्रो बाजे पुर्खाहरू। अहिले पनि हामी पुण्य काम गरिरहेछौँ। जस्तो कि अहिले चाहिँ बिरुवा रोप्नको लागि हामी सुरुवात मात्रै हो। यो फलफुलको बिरुवा रुखपातहरू रोपेर बढिसकेपछि ग्रामीण सडकको छेउछेउमा शीतलता पनि भयो, हरियाली पनि भयो, भुछे पनिबाट पनि रोकियो, पछि गएर सम्झिनेछन्। यो कसले रोपेको भन्दाखेरि हाम्रो नाउँ अवश्य पनि आउनेछ, हाम्रो छोरा नातिले सम्झिनेछन्। यो श्रम संस्कृति पार्टीबाट हाम्रो बाजे पुर्खाहरूले, हाम्रो बाउहरूले रोप्नु भएको भनेर हामी पुण्य काम गर्नको लागि अगाडि बढिरहेका छौँ। जस्तो कि अब हामी गन्तव्य स्थानमा पुग्न लागेका छौँ। हाम्रो ग्रामीण सडक यस्तो अवस्थामा छ। धुलो र हिलोमा यहाँ माटै माटो भएको हुनाले, गाडीको चक्का भाँसिने भएको हुनाले हामी सोलिङ गरेर वडाको बजेट अनुसार यहाँ गरेका छौँ। अहिले चाहिँ हामी श्रमबाट पनि मर्मत सम्भार गरिरहेका छौँ। हेर्नुहोस् ग्रामीण सडकको अवस्था स्थितिहरू यस्तो खरे बन्छ। अब सडकको नालीबाट आएर भुछे हुने, पहिरो जाने अवस्था हुन्छ। वृक्षारोपण गरेपछि केही वर्षपछि नियन्त्रण हुन्छ। एकातिर विकास एकातिर विनाश भयो भने के लाग्यो र, के अर्थ रहेन। त्यसकारण पनि वृक्षारोपण आवश्यक छ। यो एक्लै बर काले बर भनेर चिनिन्छ। जे होस् शीतलता छ। जे होस् एक्लै बर यो ठुलो छ। बाजे बराजुदेखिको पालामा हाम्रो अग्रजहरू केटाकेटी हुँदाखेरि पनि यत्रै थियो भन्नुहुन्छ। यो लहरे बर हो, लहरा झुन्डिरहेको हेर्नुहोस्, यी लहरे बर छ। यो छ्यारेमा बसेर शीतल ताप्नको लागि कति आनन्द। बलको शीतल छ्यारेमा बसेर शीतल ताप्दाखेरि प्रफुल्लित प्रकृतिले दिएको हावा फ्यान भनौँ। हाम्रो श्रमदान वृक्षारोपण फलफुल रोपणका लागि तराई खाल्टो त्यहाँसम्म पुगिसकेको छ। हेर्नुहोला, म क्यामेरालाई घुमाएर देखाउँदैछु। हाम्रो श्रमदाताहरू तल पुगिसक्नु भएको छ, कोही फर्किसक्नु भएको छ। ठ्याक्कै बिचमा सुनकोसीको सिमाना, उदयपुर वारी, खोटाङ जिल्ला पारी साप्सु खोला देखिएको छ।
तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
अहिले वृक्षारोपण खाल्टा खन्ने स्थानमा आइपुगेका छौँ।
अरू भन्दा नि यहाँनिर मैले मान्छे टिपेर
हुवा कोक्पा, जय श्रमदान, जय माटो, जय हर्काबाट।
हौवा नमस्कार, जय माटो। यहाँ गोखरे खाना
खाल्टा खनिसक्नु भएछ यहाँ। यी हामी अहिले मल लिएर आउँदैछौँ। अगाडि आउनुभएको हुनाले खाल्टा खनेर जाली तारबार घेरा पनि गरिसक्नुभयो। यो चाहिँ कसको हो?
त्यो नवीनको
कहाँबाट जाली तारबार पनि लानु भएछ?
आमा आपा लागि
ए, यहाँ कोक्पाको देखाउँदै हुनुहुन्छ।
आमा
अब यहाँ
खाना उसबाट यहाँ सिकाएको।
यो चाहिँ तीर्थराज कोक्पाको, हाम्रो कोक्पाको यहाँ वृक्षारोपणको लागि खाल्डो खनिसक्नु भएको छ।
गाडी
तीर्थराज कोक्पा उहाँ हुनुहुन्छ। के भन्नु चाहनुहुन्छ?
के होइन, हामी श्रम गरेर चाहिँ वृक्षारोपण लाउने हो। वृक्षारोपण आँपहरू, लिची त यतिकै होला, अब अम्बक पनि लाउने विचार छ।
ए अवश्य पनि हामी सकेसम्म यहाँ यो खाल्टो खाल्टोमा वृक्षहरू फलफुलहरू लगाउनेछौँ।
आफ्नो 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 ठाउँमा आफू आफैले।
यहाँ हामी खाल्टो खन्नु सुरु गरेका छौँ। यो चाहिँ हाम्रो टिकामाया भाउजूको लागि।
अर्को झ्याम्पल पाइनको।
लगभग हामी 3 फुटसम्म बढीको खनेछौँ। त्यसपछि मलखाटहरू, पाटपटेङ्गोहरू माटो मिलाएर
यो ठाउँ बनाउँदै जाउँ।
लाउनेछौँ।
सबैजनाको रोपाइ र नैका ठ्याक्कै छुजी गएको चिजले।
त्यो पुल मम्किनु भएन। जेको छातामा
यो बलम्ताको साबिकको वडा नम्बर 8 गैराटोल, यता यताको चाहिँ बुर्खाटोल पर्छ, तलको चाहिँ गैराटोल।
कहाँ चरा बेल्छ खटानी
तलको आपुटो हाम्रो चाम्नी भाषाको गायक प्रेम चाम्लिङ छालुको घर, सबभन्दा पछाडिको आपुटो भन्छ। त्यसदेखि आम्ने सामने सुनकोशी साफखोला पर्दछ।
उनी होइन होला, उनी होला। बोक फेरि जेमा पुरा
हाम्रो छोरीहरू बहिनीहरू आउनुभएको छ, हाम्रो सुस्ता आउनुभएको छ। अगाडि नै म भाइलाई सोधेर जानकारी लिएको थिएँ, आज हाम्रो छोरी सुस्ता झर्नु भएको छ है भनेर सम्झना खटिराख्नु भएको छ। छोरीले कतिवटा खाल्टा खनिसक्नुभयो?
काना भर्खर हो।
ए भर्खर आउनुभएको छ, अब खन्न सुरु गरिदिनुहुन्छ।
हामी अहिले आएको है, अहिले आएको।
ठिकै छ। जे होस्, राति पानी परेको हुनाले माटो कमलै छ।
झाम्पल उसाल्नु सक्दिनँ हामी।
राति पानी नपरेको भने त साह्रै हुन्थ्यो, कमलो छ।
जय माटो, जय देश, जय श्रमदान दाजै,
जय माटो,
जय माटो।
जय माटो।
जय माटो, जय माटो।
हामी अब खाल्टा पुर्नको लागि म अवश्य पनि
खाल्टो पुर्ने कार्यक्रम गर्छौँ।
भुइँ भुइँ
जे होस्, गाई बस्तु पाल्नु छोडिएको छ गाउँमा, जनसङ्ख्या कमी भएको हुनाले हाम्रो बाली नालीलाई मल नपुगे पनि हामी वृक्षारोपणको लागि मल ल्याइरहेका छौँ। हेर्नुहोस्।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो
जय श्रमदान दाजै।
जय श्रमदान,
तिमी हौ
जय हर्कबाज।
नयाँ युग ल्याउने
घामपानीले रोक्दैन, आँधीहुरीले छेक्दैन।
यो देश बचाउने तिमी नै हौ,
छिनी किनी जय श्रमदान। खाल्टो पुर्न हामी हिँडेको।
यो देश बनाउने श्रमदाता हो।
खाल्टो पुर्न हिँडेको। जय माटो।
एउटा मगर पुतलो छ, त्यो घर बनाउँदै।
हाम्रो अग्रज यादव कुमार राई, नमस्ते दाइ, आउनुभयो।
जय माटो, जय माटो।
कहाँ बसेर आउनुभयो?
गाईखोर।
गाईखोर।
गाईखोर बसेर एउटा अरे टोल विकास संस्था छाना छाएर आज फेरि बलम्ता वार्ड नम्बर 4 मा आइपुगेका छौँ।
अवश्य हामी अवश्य पनि यहाँ श्रमदान गरेर फर्किन्छौँ। त्यहाँबाट कार्यक्रम छ होइन।
हजुर।
अवश्य पनि धन्यवाद।
हस्, धन्यवाद।
जय देश जय माटो जय नेपाल।
हाम्रो देशको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, धरती हाम्रो आकाश हाम्रै
एकछिन ल, एकछिन ल। अनि बोजराजको अनि मन्दिपको होइन, अनि पल्लोपट्टि कुरा गर ल।
परिवेश, श्रम गरौँ सबैले बनाऊ यो देश, श्रम गरौँ सबैले।
ओडा पुरा मैला छैन, अनि त्यहाँबाट पुरा मात्रै।
नमस्कार, जय माटो।
आराम हुनुहुन्छ? ल है, श्रमदान
आरामै गरौँ। अहिले हाम्रो अग्रज श्रमदाताहरू आइसक्नु भएको छ। मेरो गुरु हेर कुमार राई, मेरो अग्रज दाई छेवाङ राई, हाम्रो अग्रज श्रमदाता रमेश तिलुङ, ए रबिन तिलुङ, उहाँको नाम बिर्सिन्छु, रबिन तिलुङ।
ओ
दाजै
तिलुङ तिलुङ भेट भयो, परिचय गर्नु।
कहाँ पनि तिलुङ
अब यहीँ यस ठाउँमा श्रमदान गरेर मिलौँ।
देपासा तिलुङ को को हुनुहुन्छ यहाँ?
तिलुङ ऊ चाहिँ उसको बाउ चाहिँ तिलुङ, म तिलुङसँग बिहे गरेको पर बाला भन्ज्याङ।
ए के पास हजुर?
बाला भन्ज्याङ घर हो, यहाँ चाहिँ माथि हो।
ए माथि यहाँ उता तिलुङ बाला भन्छ त हाम्रो त आफ्नो दाजुभाइ हो। यहाँ चाहिँ तिलुङ को को के पाछ थाहा छ? तिलुङको तिलुङ सा भइसक्यो कि यहाँ पनि। पहिला हामी पनि तिलुङ सा भएको थियौँ कि। यो नबुझेर चामलिङको भाषा र संस्कार संस्कृति हामी सबैले लिन्छौँ चाहिँ, तर हाम्रो आफ्नो छुट्टै भाषा संस्कार संस्कृति छ क्या तिलुङको।
जे होस्,
अँ अरे खोइ थाहा छैन,
छ छुट्टै भाषा संस्कार संस्कृति, तर अब हामीले चामलिङकरण भयौँ, त्यही पनि आफ्नो भाषा संस्कृति राख्नुपर्छ।
गर्नुहुन्न। हजुर
जे भए पनि इला त बोल्नु पऱ्यो नि सबैले होइन?
हजुर।
कहाँ पनि सिक्दैछ है इला। तिलुङ रहेछ अब हाम्रो दाजुभाइ रहेछ।
खै हाजी उता त
ल अब है, के नाम अरे? सोनम हो। ल
यहाँ हाम्रो अग्रज श्रमदाता रबिन तिलुङ भए पनि चामलिङ भाषामा पोख्त हुनुहुन्छ संस्कारको लागि।
हजुर
तपाईँको घर बागमती हो?
जे होस्, हाम्रो अग्रज गुरु
हजुर,
अनि उता बाला भन्ज्याङ पवित्र चिन्नुहुन्छ
मानव गुरु यहाँ याब सर हुनुहुन्छ,
अँ हाम्रो दाजु
दाजै?
श्रमदान गर्न आउनुभयो।
तपाईँ चाहिँ
आज मिटिङ पनि बसेको छु।
म भारत सरको बुहारी।
भारत सेटको बुहारी।
अँ तिरपाली भन्नुहुन्छ।
त्यो ऊ बाला भन्ज्याङमा माथिको भित्तामा भएको बिहे हो।
अँ हजुर हजुर।
तपाईँको बिहेमा हामी आएको थियौँ, थाहा छ छैन?
ए बिर्स्यो होला, बिर्स्यो त।
यता बुटकुबाट आएको थियौँ दाजुभाइ। बुहारी त्यस्तो जस्तो लाग्यो। भाइ कहाँ हुनुहुन्छ?
बेहुली हुँदाखेरि लजायो होला हाम्रो
घरमै हुनुहुन्छ,
कापा हुन्छ हुनुहुन्न?
छोरीले।
साजीपा हुनुहुन्छ है?
साजीमा साजीमा नै हुनुहुन्छ।
हुनुहुन्छ होइन? ल त्यहाँ पनि म जान्छु, आउँछु, त्यहाँ घुमफिर गरेर आउनुपर्छ।
म यतै बस्छु, पराको साल आएको यतै माइतमा बस्नु, अनि यतै बस्छु, यतै नानीहरू पढाउँछु, दुईवटा छ मेरो नानीहरू, उता घरमा छ।
ए ए ऊ चाहिँ भाइ चाहिँ कहाँ हुनुहुन्छ अहिले? सिम्दै के गर्नुहुन्छ?
हजुर। के त्यतिकै काठमाडौँ डुलेर आउनु भएर घरतिरै बस्नु।
ए ल
अत्यन्त
सबैजना श्रमदाताहरू, सबैजना श्रमदाताहरू, जय श्रमदान, जय श्रमदान।
जय श्रमदान। अत्यन्त जोस जागरका साथ हामी श्रमदान गरिरहेका छौँ।
यो बर्खा मासको प्रचण्ड गर्मीमा पनि असिन पसिन भई जो जग्गा श्रमदान खटिरहेको छौँ।
असिन पसिन काम गर्दछौँ।
अवश्य।
श्रम गर्ने मान्छे हौँ, श्रम गरेर देश बनाउनुपर्छ। सबैलाई जानकारी हामी दिन चाहन्छौँ।
आटा चाहिँ
हेमकुमार दाजु म।
अब मेरो खाल्टो नम्बरमा मल गरिरहेको छु।
हामी अब खाल्टो नम्बर हेर्दै हेमकुमार दाजु होइन
उहाँको चाहिँ
होइन मल। अब तपाईँले चाहिँ यसो गर्नु, उता खाल्टो खनाउनु लानुहोस्, हामी पुर्दै आउँछौँ कि यहाँ नम्बर हेर्दै आउनु पर्यो, त्यो भएर है। खाल्टो उता अहिले आउनुभयो नि त नयाँ श्रमदाताहरू, उहाँहरूको लागि
हाम्रो ग्याउनी बहिनीले वडा संयोजकज्यूले गाइड गर्दै हुनुहुन्छ। अवश्य पनि हामी खाल्टो खनिराखौँ, हामी मल पुर्दै आउँछौँ भन्नुभएको छ। अवश्य काममा डिभाइडेड गरेर गर्दाखेरि सहज हुन्छ।
चारवटा है, चारवटा।
हाम्रो माइला भाइले श्रम गरिराख्नु भएको छ। अवश्य पनि पारा मिलेन, माइला पारा मिलेन।
भाग्यमानी। साह्रो रमाइलो मान्छे याद आउनु। पहिलादेखि घुमेको।
वा श्रमदाता रबिन तिलुङ यादव कुमार राईले श्रम गरिराख्नु भएको छ। हाम्रो अग्रज छेवाङ दाई पनि।
बेल्चा हामीले ल्याएन है।
अब आफ्नै हात
अहिले आएको छ नि जाकारान्डा भन्ने टाइपहरूको हो, त्यो यो भूगोलमा ठ्याक्कै हुन्छ।
ओ ब्याक गर्नु
भएन,
भयो ब्याक गर्ने क्या।
भूगोल कस्तो राम्रो छ क्या, फोटो खिच्नु न पारिवारिक दृश्य। लामा त बलम्तालाई सपोर्ट गर्ने भनेको अहिले हुन त अब
मेरो मोबाइल खडा छ पासो मोबाइल ठ्याक्कै यस्तो पारे गरेर यस्तो भ्यू निकाल्नु त्यो आउँदैन।
ल मामा दाउलो बोकेर आयो एउटा। मकै बोकेर हिँड्नुपर्ने।
खाजा खान लागेका छौँ। अर्ग्यानिक मकै भटमास अनि बदाम।
पानी र मकै भटमास भए हामी देश विकास गर्छौँ।
घर पनि नजिकै हो, धापाला पालामा एकछिन
गुड मर्निङ मामा।
एकछिन त अति गाह्रो भएछ बुढालाई। जहिले पनि काली वासीमा सिउरे मात्रै भन्छ भनेर।
हाम्रो श्रमदाताहरू रेस्ट गर्नको लागि, खाजा खानको लागि छिमेकी यहाँ बसेर हामी लाग्छौँ।
कोही श्रमदान गरेर बुर्खा डाँडा ऊ तल त्यो उसमा पुगिसक्यौँ। प्रदेश स्तरको। ल भाइ कोही एउटा श्रमदान मुवासिम के अनि साइकेन माथि मेरै घरमा बस्नु। अब खाइहाल्छौँ नि।
भन्न सकिन्छ पहाडमा लडिहाल्छ।
तल तलसम्ममा पनि झर्का त नराम्रो नि त।
भाइलाई एउटा तपाईँको नाम
माथि पो हो, छोडेर झरिसक्यौँ हामी।
स्कुलमै अघि आउनु हो नि।
ए माथि लाकुमै लाकुमा होइन, लाकू तल माझगाउँ।
यो चाहिँ लाकू एरिया।
माझगाउँै पो हो?
यो लाकू एरिया माथि माझगाउँ।
सबै माझगाउँकोमा त।
त्यो खान्छ होइन, त्यो उद्देश्य लाइफ ब्रेक क्रस गरेर अर्को बनायो भने त्यहाँ पनि ठिकै हुन्छ। र त्यो चाहिँ पानीको मन रसाउनुको लागि त्यो बनाएको रहेछ क्या। त्यसले गर्दाखेरि तल ढलान गर्न नमिल्ने।
वाबुको गाईको कुरा हामी वाबुको यहाँको कुरा फरक गर्दैछौँ।
जुन छ नि त्यो पानी, त्यो पानी त्यहाँ जम्मा गरेर सिपेज भएर जान्छ नि त, त्यसले गर्दाखेरि त्यो मुहानहरू समस्या हुन्छ क्या।
गाईहरू होइन, यहाँको वाबु।
यहाँको।
यहाँको? ए, हाम्रो यहाँको
त्यही कुरा गर्दैछु।
जेन्टी पेन्टिङको त्यो त
पेन्टिङ गर्नु छ, त्यो झिझिरै बाँकी छ।
पार्किङहरू।
त्यो यो योजना चाहिँ हामीले भन्दा नि सुरु गर्ने भनेको छौँ। त्यो वडालाई हामीले एउटा
एजुकेसनमा डाक्टर अहिलेसम्म हाम्रो त्यो स्टाफ नर्सहरू चाहिँ भएको छ हाम्रा नातिनीहरू। मरेर गए पनि अमर भने राष्ट्र इन्दिरा राई हो होइन, पाइलट सहारा राई।
सबै जाउँ लु।
उहाँको
ट्र्याक्टर।
यहाँ मक्का अझै पनि बाँकी छ।
खानुहोस् न।
खाँदै जाने हो नि, बसेर खानु हुँदैन।
11:45 बजे हामी श्रमदानबाट फर्क्यौँ। कुरा गर्दै गर्दै यहाँ हाम्रो रबिन तिलुङ अगुवा श्रमदाता हाम्रो अग्रज भगतराम राईसँग कुराकानी गर्दै।
जेसिबी एक्सकाभेटर
ठुलो चाहिँ बाटो खन्ने।
त्यो छ नि, अब हाम्रो यहाँनिर राम्रोसँग सञ्चालन गर्न सकेको छैन, के गर्नु? दुःख कुरो यो छ त नि। अब हाम्रो बस थियो, खै त्यो बस?
बस के हो?
बसै हराएको छ अहिलेसम्म, ऊ छ, के अरे, अहिलेसम्म के अरे बसै गायब छ, कता छ के छ भनेर थाहै छैन।
लु हिँड्दै हिँड्दै गफ गरौँ, हिँड्दै हिँड्दै।
या त म हाम्रो बहिनीहरूसँग परिचय गर्नु पऱ्यो पहिले।
Thanks for watching video. Subscribe me, like, comment, share and bell icon click. Don't forget, please. See you next video. Okay, bye bye.